हरि ओम श्री गणेशाय नमः। आर्या ओम इति यं गदन्ति विबुधा ओ गॉड इति सानुगा अल्लाहेति मोहम्मदीय मतगाः बौद्धास्तु बुद्धं विदुः। अर्हत जैन जना अहुरमजदं यं पारसीका विदुः सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। आर्यहरूले जसलाई ओम भनेर परब्रह्म परमात्मा मानेर उपासना गर्ने गर्दछन्, ओ गॉड भनेर क्रिश्चियनहरूले जुन परब्रह्म परमात्माको उपासना गर्ने गर्दछन्, मोहम्मदका मतका अनुयायीहरूले जसलाई अल्लाह भनेर उपासना गर्दछन्, अनि बौद्ध सम्प्रदायले जसलाई बुद्धदेव भनेर उपासना गर्दछन्, जैनहरूले जसलाई अरहत भनेर पूजा उपासना गर्दछन्, त्यस्ता सबै सबै धर्म सम्प्रदायका प्रभु परमात्मा भगवान श्रीहरिले हामी सबैको कल्याण गरून्, हामी सबैको मनोकामना पूरा गरून् भन्ने यही प्रार्थनासँगै आदरणीय भगवत भक्त दर्शकवृन्द, ओएस नेपालको यो फेसबुक पेजबाट प्रसारण गरिएको यो नेपाली गीता व्याख्यान भाग 4 मा म आचार्य चूडामणि यहाँहरू समक्ष उपस्थित भएको छु र यहाँहरूलाई पनि हार्दिक स्वागत गर्दछु। आउनुहोस् अब एकैछिन श्रीमद् भगवत गीतामा विचार गरौँ, चिन्तन गरौँ, आफैले आफैलाई चिनौँ, आफ्नो संसारलाई जगतलाई चिनौँ र अझ बढी उन्नति प्रगतितिर, अझ बढी सुख शान्तितिर जाने पुग्ने र अझ बढी सुख शान्ति प्राप्त गर्ने प्रयत्न गरौँ। आदरणीय दर्शकवृन्द, हामी देखिरहेका छौँ हाम्रो हातमा मोबाइल छन्, हाम्रो हातमा फेसबुक, इन्टरनेट, अनलाइन अनेक तरहका सुविधाहरू छन्, अनेक अनेक मनोरञ्जन, अनेक अनेक समाचारहरू यसबाट आइरहँदा हाम्रो जीवन दर्शनसँग सम्बन्धित हाम्रो वास्तविक स्वरूपलाई बुझाउने विभिन्न शास्त्रीय विषयवस्तु पनि यसमा आउनु आफैमा अत्यन्त राम्रो विषय हो। यदि यो आएन, यस प्रकारका कुराहरू चर्चाहरू भएनन्, आफैले आफैलाई चिन्ने जान्ने समय सन्दर्भ बनेन भने यो कता कता तपाईँ हाम्रा लागि अधुरा हुन्छ। जीवन आफैमा जान्न पर्ने कुरा नजानेर वञ्चित रहेर अनेक तरहले यो अपूर्ण बन्दछ। यही अपूर्णतालाई पूर्णता दिने प्रयास, आफैले आफैलाई चिन्ने प्रयास अनि जीवन र जगतलाई जान्ने प्रयास अन्तर्गत हामी श्रीमद् भगवत गीता, जो आफैमा वेदको पनि सार हो, जो आफैमा सकल विश्वभरिका विद्वानहरूले, बुद्धिमानहरूले यसको स्वाध्याय गर्दछन्, अध्ययन गर्ने गर्दछन्। विश्वका अनेकन युनिभर्सिटीहरूमा, युरोप अमेरिकाका युनिभर्सिटीहरूमा पनि यसलाई पढ्ने पढाउने गरिन्छ। त्यस्तो विश्वमय महनीय शास्त्र श्रीमद् भगवत गीतामा हामी विचार गरिरहेका छौँ। अब आउनुहोस् एकैछिन त्यसतर्फ लागौँ। आदरणीय भगवत भक्त दर्शकवृन्द, मानव जीवन आफैमा बडा अनौठो छ। हामी 100 वर्ष अगाडि कहाँ थियौँ केही थाहा छैन, 100 वर्ष पछाडि कहाँ हुन्छौँ त्यो पनि केही थाहा छैन, तर अहिले यहाँ छौँ त्यति मात्र थाहा छ। भगवान बुद्धदेवले भन्नुभयो, हामी पहिले पनि थिएनौँ, पछि पनि हुँदैनौँ र वर्तमानमा पनि छैनौँ। यो अलि अनौठो प्रश्न छ। हामीले कुन चाहिने विषय, कुन किसिमको सिद्धान्त मान्दा ठिक हुन्छ होला? यो एउटा प्रश्न तपाईहरूका लागि मैले छोड्न चाहन्छु। तपाई जति पनि हामीलाई सुन्ने हुनुहुन्छ सबैले विचार गर्नुहोस्, कुन विषय या कुन विचार आफैमा बढी ठिक हो विचार गरेर हामीलाई कमेन्ट लेख्नुहोस्। हामी तपाईहरुलाई पनि यसमा सहभागी गराउन चाहन्छौँ। भगवान बुद्धले भन्नुभयो, हामी पहिले पनि थिएनौँ, पछि पनि रहन्नौँ, त्यसैले अहिले पनि छैनौँ। यो मत ठिक हो अथवा हामी अहिले यति बेला छौँ, यति बेला भएका कारण पहिले पनि कुनै न कुनै रूपमा कहीँ न कहीँ थियौँ र पछि पनि कहीँ न कहीँ कुनै न रूपमा रहन्छौँ। किनकि जो कहिल्यै पनि कहीँ पनि हुँदैन त्यो अहिले पनि आज यहाँ हुन सम्भव छैन र जो आज यहाँ सम्भव छ, जो यहाँ उपस्थित छ, त्यो सधैँभरि छ। हामीले देखौँ वा नदेखौँ, भेटौँ वा नभेटौँ, तर जसको सत्ता छ त्यो सधैँभरि छ, जसको सत्ता छैन त्यो कहिल्यै पनि छैन। यो भगवान श्री कृष्णको मत हो। यी दुवै मत मध्ये कुन चाहिँ ठिक हो, तपाईलाई के लाग्छ? यहाँहरूले आफ्नो मत हाम्रो यो कार्यक्रममा कमेन्ट बक्समा गएर कमेन्ट स्वरूप यी दुई मत मध्ये तपाईलाई कुन मत ठिक लाग्छ अवश्य लेख्नुहोला र यो प्रश्नोत्तर कार्यक्रममा सहभागी भएर आफूलाई पनि ज्ञान विज्ञानको यो अध्यात्म चिन्तन दर्शनमा सामेल गराएर आफैले आफैलाई चिन्ने, आफैले आफैलाई जान्ने, आफैले आफैलाई विचार गर्ने, आफ्नो अस्तित्वको बारेमा विचार गर्ने यो श्रृङ्खलामा अझ अगाडि आउनुहोस्, अझ सक्रिय हुनुहोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, हामी श्रीमद् भगवत गीताको दोस्रो अध्यायमा छौँ। 30 श्लोकसम्म हामीले यसलाई अर्थ्याएर अर्थात् यसको अर्थहरू पंक्तिहरूमा विचार गरिसकेका छौँ। जहाँसम्ममा भगवान श्री कृष्णले अर्जुनलाई भन्दै हुनुहुन्छ, हे अर्जुन, तिमीले महाभारतको युद्ध लड्नै पर्छ। तिम्रा आफन्तहरू जतिसुकै भए पनि, आफन्तहरूप्रतिको जतिसुकै माया मोह भाव भए तापनि, उनीहरूलाई मार्न तिमीलाई दुःख लागे पनि तिमीले यो लडाईँ लड्नै पर्छ। किनकि आत्मा जो अजर अमर शाश्वत सनातन छ, यो तिम्रो हाम्रो वास्तविकता हो, शाश्वत सत्य हो। हामीले शरीरलाई सब थोक मानेका छौँ, म भनेको शरीर नै हो भन्ठानेका छौँ, जबकि यो भ्रम हो, यो गलत हो। म भन्ने चिज आत्मा हो। जो म बोलिरहेको छु त्यो आत्मा बोलिरहेको छ। तपाईले जो कार्यक्रम हेरिरहनु भएको या सुनिरहनु भएको छ त्यो तपाईको आत्माले हेरिरहेको या सुनिरहेको छ। तर हामीले हाम्रो शरीरले, हाम्रो आँखाले या हाम्रा कानहरूले हेरिरहेको या सुनिरहेको भन्ने अनुभव गर्दछ। आफैमा शरीरले यसलाई अनुभव गरेको होइन। शरीर आफैमा जड वस्तु हो। आत्माले यो शरीरको माध्यमबाट यो सकल संसारको उपभोग गरिरहेको छ। त्यसैले आत्मतत्व हामी भित्रको असली स्वरूप आत्मा हो। अनि हामी शरीरलाई नै आत्मतत्वका साथमा एकात्म बोध गर्न पुगेका छौँ। जो शरीर हो त्यही आत्मा हो, जो आत्मा हो त्यही शरीर हो भन्ठानेका छौँ। त्यो होइन। मान्नुहोस् कुनै एउटा डेड बडी या मरेको मान्छे अघिल्तिर छ, त्यसको सबै अङ्ग प्रत्यङ्ग उसका यथास्थानमा छन्, तर कोही एक चिज छैन जसले गर्दा ऊ मृत भयो। त्यो चिज के हो? त्यो चेतना हो। त्यो चेतना, जुन चेतना सम्पूर्ण शरीरमा व्यापक रूपमा अवस्थित थियो, त्यो चेतना अब छैन। त्यही चेतनाको अभावमा जीवन समाप्त भयो। त्यही चेतनाको अभावमा शरीर लास बन्यो। त्यही चेतनाको अभावमा हामी मृत ठहरिन्छौँ। त्यो चेतनाको नाम नै आत्मा हो। जुन चेतनाको अभावमा यो शरीरले केही पनि गर्न सक्दैन, बोल्न, देख्न, सुन्न या कुनै पनि एक्टिभिटी, कुनै पनि गतिविधि गर्न सक्दैन। त्यो आत्मा नै हाम्रो यथार्थ स्वरूप हो भनेर भगवान श्री कृष्णले अर्जुनलाई सम्झाउँदै भन्दै हुनुहुन्छ, हे अर्जुन, तिमी आत्मतत्व हौ, तिमीले शरीरलाई नै सबथोक मानेर झुक्किनु हुँदैन र जो यथार्थ स्वरूप हो हाम्रो आत्मतत्व, त्यो कहिले जन्मिँदा पनि जन्मिँदैन, कहिले मर्दा पनि मर्दैन र नजन्मने नमर्ने यो आत्मतत्वलाई लिएर तिमीले व्यवहार गर र तिमीले नमारे पनि आफै मर्ने मरण धर्म यो शरीरलाई लिएर तिमीले कुनै प्रकारको शोक या मोह नगर। यस प्रकारको भगवान श्री कृष्णको उद्बोधनले अर्जुन यति बेला अन्य मनस्क बनेका छन्। के ठिक हो के बेठिक हो छुट्याउन नसकेर अल्पत्र जस्तै भइरहेका छन्। अर्जुनले यो सांख्य ज्ञानलाई, यो विशिष्ट ज्ञानलाई, यो आत्माको परिचयलाई राम्ररी नबुझेको अवस्था अनुभव गर्दै भगवान श्री कृष्णले फेरि पनि अर्जुनलाई उसकै स्तरमा झरेर केही नयाँ कुरा फेरि थपेर भन्दै हुनुहुन्छ। स्वधर्मम् अपि चावेक्ष न विकम्पितुम् अर्हति, स्वधर्ममपि चावेक्ष न विकम्पितुम् अर्हसि, धर्म्यात् हि युद्धात् श्रेयोऽन्यत् क्षत्रियस्य न विद्यते। अर्जुन, तिमीले मानौ कि आत्माको कुरा ठिकै छ, अहिले सुन्दा सुन्दै बुझिएन, किनकि यो सुनेर बुझिने सामग्री होइन, यो बुद्धिले अनुभव गर्ने विषय हो। जस्तै एकजनाले आगोमा हात हालेर आगोले हातमा पोलेर अनि आगोले पोल्छ भन्ने अनुभव गर्यो, अनि अर्को एकजनाले अरू कसैले भनेको सुनेर आगोले पोल्छ भन्ने बुझ्यो भने यी दुवैको बुझाइ आफैमा ठिक छ। आगोले पोल्छ भनेर जसले बुझ्यो त्यसले पनि ठिक बुझेको छ, अनि जसले आफैले आगोमा हात राखेर पोलेर अनि चाल पायो त्यसको बुझाइ पनि ठिक छ। जसको हात पोलेर अनुभव गर्यो त्यसको अनुभव अनुभव हो, उसको निजी ज्ञान हो, त्यो अरूले सुनाएर सुनेको जस्तो ज्ञान होइन, त्यो अत्यन्त प्रत्यक्ष अनुभव हो। तर जसले अरूले भनेका बलमा सुनेर बुझेको छ आगोले पोल्छ भन्ने सत्य त त्यो पनि सत्य नै हो, तर पनि त्यो अनुभव आफ्नो निजी अनुभव होइन, त्यो अरूको अनुभव, उधारो अनुभव हो। ठिक यहाँ पनि कृष्णले अर्जुनलाई सम्झाउँदै गर्दा आत्माको बारेमा भनेका कुराले आत्मा अजर हो, अमर हो, शाश्वत हो, सनातन हो, यो आगोले पोल्छ है भनेर अरूले भनिदिएको कुरा सुनेर बुझेर व्यवहार गरे जस्तै अवस्था हो अर्जुनका लागि। तर भगवान श्री कृष्णका लागि श्री कृष्णको दिव्य दृष्टिका सामनेमा यो उहाँको आफ्नो निजी अनुभव हो। श्री कृष्ण आफैमा भगवानको अवतार मानिनुहुन्छ, तसर्थ उहाँले अनुभव नगरेको बिल्कुलै होइन। आदरणीय दर्शकवृन्द, यहाँनिर भगवान श्री कृष्ण आफ्नो निज अनुभवको कुरा भन्दै हुनुहुन्छ, तर अर्जुनलाई यही कुरा अरूको अनुभवले प्राप्त ज्ञानको रूपमा आत्मा अजर हो, अमर हो, शाश्वत र सनातन हो भन्ने अनुभव भइरहेको छ। यो कृष्णको अनुभव जस्तो अनुभव अर्जुनको अनुभव होइन, यो धेरै फरक छ। ठिक त्यसै गरी अब भगवान श्री कृष्णले अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ, ल ठिक छ, आत्माको कुरा एकातिर छोडिराख, अब तिमी जहाँ छौ त्यहीँनिर आएर तिम्रै भाषामा तिम्रै हिसाबले विचार गरौँ न त। त्यसरी विचार गर्दा पनि त तिमी त क्षत्रिय हौ, अनि तिमी यत्रो राजवंशका महान राजकुमार हौ, अनि तिमी लड्नु तिम्रो स्वधर्म हो। तिमीले आज तक अनेक अनेक युद्ध कला कौशल जे जति पनि कुरा सिकेर आएका छौ त्यो सबै सबैबाट तिमी आज तक मरिमेटी गरेर जति प्रयत्न प्रयास गरेर जे बनेका छौ त्यो सबै सबै तिम्रा खुबीहरू युद्धमा नै देखिने कुरा हो। युद्धमा तिमीले आफ्नो कौशल प्रदान गर्न, कौशल प्रदर्शन गर्न सक्यौ भने मात्रै तिमी भित्रको अर्जुन आफैमा आफ्नो कर्ममा अत्यन्तै राम्रो देखिन्छ। तिमी क्षत्रिय हौ पनि भन्ने, क्षत्रियको धर्मबाट पनि भाग्ने, तिमीले आज तक लड्न युद्ध कला यत्रो मेहनत गरेर सिकेर आएको, अभ्यास गरेको कला अब जहाँनिर देखाउने बेला भएको छ ठिक त्यही बेला युद्ध गर्दिन भनेर भाग्ने। तिमी आज तक जे बन्यौ, जति बन्न सक्यौ, अब तिमी जे बनेका छौ त्यो चाहिँ नगर्ने, अनि जे गर्न हुँदैन, जे गर्न तिमी बनेकै होइनौ, जे गर्नका लागि तिम्रो कोही तयारी छैन, अनि त्यतातिर भाग्ने, यो तिमीलाई बिल्कुल सुहाउँदैन अर्जुन। त्यसैले युद्ध गर, युद्ध गर्नु बाहेक क्षत्रियका लागि अर्को कोही धर्म छैन भनेर भगवान श्री कृष्णले अर्जुनलाई आफ्नो स्वधर्मको पालनाका लागि उक्साउँदै हुनुहुन्छ या भनौँ प्रेरित गर्दै हुनुहुन्छ। स्वधर्मम अपिचावेक्ष न विकम्पितुम अर्हसि। आफ्नो स्वधर्मलाई ध्यानमा राखेर पनि तिमीले लडाईँ छोड्न मिल्दैन, यो घटनाबाट काम्न मिल्दैन। कम्पितुम न अर्हसि धर्म्यात् हि युद्धात् श्रेयोन्यत् क्षत्रियस्य न विद्यते। अन्यायमा परेका छौ, न्याय प्राप्तिका लागि तिमीले लडाईँ लड्नु छ। यो धार्मिक लडाईँ हो, यो धर्मको लडाईँ हो, यो न्यायका निमित्त लडाईँ हो, यो न्यायिक लडाईँ, यो धार्मिक लडाईँ प्राप्त गर्नु क्षत्रियका लागि निकै ठूलो चुनौती अथवा भनौँ निकै ठूलो अवसर हो। यो झट्ट पाइँदैन, बहुत हजारौं वर्षपछि कुनै एक महाभारत हुन्छ। त्यस्तो अवसर तिमीले गुमाउँदैछौ, त्यस्तो अवसर छोडेर भाग्दैछौ, यो तिम्रा लागि सर्वथा हितकर हुँदैन अर्जुन। आफैले आफैलाई चिन, आफ्नो स्वधर्मलाई सम्झ र आफ्नो धर्म पालनाका लागि, आफ्नो कर्तव्य पालनाका लागि अगाडि बढ भनेर भगवान श्री कृष्णले अर्जुनलाई सम्झाउँदै श्रीमद् भगवत गीताको 31औं श्लोकमा भन्नुभयो। अब 32औं श्लोक हेरौँ। यदृच्छया चोपपन्नं स्वर्गद्वारम् अपावृतम् सुखिनः क्षत्रियाः पार्थ लभन्ते युद्धम् ईदृशम्। हे अर्जुन, बडे बडे भाग्यवानहरूले मात्र यस प्रकारको धार्मिक युद्ध गर्ने अवसर प्राप्त गर्छन्। तिमी बहुत भाग्यमानी छौ, त्यही भएर तिमीलाई यस्तो महाभारत जस्तो युद्ध गर्ने अवसर प्राप्त भएको छ। यदृच्छया चोपपन्नम स्वर्गद्वारम अपावृतम, यो आफै स्वर्गको ढोका खुल्दैछ तिम्रा लागि, आफै खुल्दैछ, तिमीले केही नगरिकन महाभारत उत्पन्न तयार भएको छ। अब यहाँ पनि तिमीले यदि लडाईँ लड्दैनौ भने यति राम्रो अवसरलाई पनि एउटा क्षत्रियले जुन रूपमा बुझ्न पर्ने हो त्यो रूपमा तिमीले बुझ्दैनौ र यसमा लडेर आफ्नो काम गर्दैनौ, आफ्नो स्वधर्मको निर्वाह गर्दैनौ भने तिमीले आफैले आफैलाई बुझेनौ, स्वधर्मलाई बुझेनौ, क्षत्रिय धर्मलाई चिनेनौ। सुखिनः क्षत्रियाः पार्थ लभन्ते युद्धम ईदृशम। यस्तो राम्रो युद्धको अवसर त बहुत बडे बडे सौभाग्यशाली क्षत्रियहरूलाई मात्र उपलब्ध हुन्छ, जो तिमीलाई उपलब्ध भएको छ। यो अवसर हो, यो मौका हो। हजारौं लाखौं वर्षमा कहीँ कतै यस्तो मौका मिल्छ। तसर्थ तिमीले आफ्नो मौकालाई चिन र आफ्नो क्षत्रिय धर्मको पालना गर्न यहाँभन्दा पनि राम्रो आफै स्वर्ग ढोका उद्घाटित भएको अवस्थालाई बुझ। योभन्दा राम्रो अवस्था तिमीलाई फेरि प्राप्त नहुन सक्छ। तिमी जन्मेदेखि आज तक क्षत्रिय हुँ भनेर जुन लडाई युद्ध कला कौशल सिकेर जे बनेर तयार भएका छौ, तिमी जस्ता तयार भएका गरिएका योद्धाहरूका लागि यो यस प्रकारको युद्ध आफैमा निकै ठुलो अवसर हो। आफ्नो पराक्रम प्रदर्शन गर्ने मौका हो। आफ्नो यो अत्यन्तै दुर्लभ मौका मिलेका बेलामा यसबाट चुक्ने काम, यसबाट भाग्ने काम, यो विचार बिल्कुल तिमीलाई सुहाउँदैन। त्यसर्थ यसले तिम्रो हित गर्दैन। तसर्थ पनि तिमी आफ्नो स्वधर्मको परिपालनामा अगाडि बढ भनेर भगवान श्री कृष्णले अर्जुनलाई सम्झाउँदै भन्दै हुनुहुन्छ। यसै क्रममा अब 33औं श्लोक, अथ चेत त्वम् इमं धर्म्यं संग्रामं न करिष्यसि ततः स्वधर्मं कीर्तिं च हित्वा पापम् अवाप्स्यसि। अब यस्तो राम्रो मौका मिलेका बेलामा पनि अर्जुन तिमीले आफ्नो स्वधर्मको पालना गरेनौ, आफ्नो क्षत्रिय धर्मको पालना गरेनौ, यो युद्धको मैदानमा आएर तिमीले तडातड चाहिँ लडाई आरम्भ गरेनौ भने ततः स्वधर्मं कीर्तिं च हित्वा पापम अवाप्स्यसि, तिमीले तिम्रो स्वधर्मलाई पनि त्याग गरेर पाप लाग्छ, धर्म छाडा भइन्छ। अनि कीर्तिं च हित्वा, तिमीले आफ्नो कीर्ति जो अर्जुन धनुर्धर भनेर, महारथी भनेर, अनेक अत्यन्त बलवान भनेर, अनेक अनेक उपाधिले, अनेक अनेक सम्मानका शब्दहरूले तिमी लोकमा जसरी बुझिन्छौ, चिनिन्छौ, अब त्यो कीर्ति पनि तिम्रो रहने छैन। तिमीलाई कायर भन्ने छन्, तिमीलाई लाची भन्ने छन्, तिमीलाई नपुंसक भन्ने छन्, तिमीलाई अरू यस्तै अनेक तरहका स्वधर्म पालनाबाट भाग्ने धर्म छाडा भन्ने छन्। अनेक अनेक तरहका नराम्रा शब्दहरूले तिमीलाई लोकले पुकार्नेछ र तिम्रो सबै नष्ट भएर जानेछ, तिमीलाई पाप लाग्नेछ। अर्जुन, त्यही भएर तिमी आफ्नो स्वधर्मको परिपालना गर्नमा जागरुक बन, जाग, भाग्ने होइन, जाग्ने कुरा हो। अगाडि 34औं श्लोकमा अकीर्तिं चापि भूतानि कथयिष्यन्ति ते व्ययां सम्भावितस्य चाकीर्तिर् मरणात् अतिरिच्यते। अकीर्तिं च अपि भूतानि सम्भविष्यन्ति, यहाँ लोकमा जे जति पनि छन् सबै सबैले तिम्रो बदनामी गाउने छन्। अर्जुन डर छेरुवा रहेछ। अर्जुनलाई निकै ठुलो महारथी भन्दथे, तर होइन रहेछ। अर्जुन कायर रहेछ, अर्जुन नपुंसक रहेछ। आदरणीय दर्शकवृन्द, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र इत्यादि अनेक जो वर्ण आश्रमको व्यवस्था हाम्रो वैदिक सनातन धर्म संस्कृतिले गरेको छ, यसमा ब्राह्मण शब्दको खास अर्थ के हुन्छ भने संसारभरिका अनेक विषयवस्तुलाई जान्ने प्रयास गर्ने जो प्रयत्न हो, त्यो गुण, त्यो स्वभावको नाम ब्राह्मण हो। आज जति पनि यो स्वभावले युक्त मनुष्यहरू पृथ्वीमा छन् ती सबै ब्राह्मण हुन्। क्षत्रिय त्यो स्वभावको नाम हो जो अन्यायका विरुद्ध लड्न चाहन्छ। क्षत्रिय त्यो गुणको नाम हो जो शक्तिलाई नै सब थोक सम्झेर शक्तिको आर्जनमा सतत प्रयत्नशील भइरहन्छ। त्यो क्षत्रिय यदि उसले आफ्नो स्वधर्म गर्न जानेन भने, यो आगोले पोलेन भने जस्तै अवस्था हो। क्षत्रिय भनेकै शक्ति आर्जन गर्न प्रयत्न गर्ने, नराम्रो शक्तिलाई मेटाएर राम्रो शक्तिको स्थापना गर्न प्रयत्न गर्ने गुणको नाम, यस्तो स्वभावको नाम क्षत्रिय हो।
अर्जुन त्यो स्वभावका प्रतिनिधि हुन्। यो प्रतिनिधिले आफ्नो स्वधर्म नगर्ने कुरा गर्नु भनेको आगोले नपोल्ने कुरा गरे जस्तै हो। यो हुनु हुँदैन। झट्ट हेर्दा तपाईँ हामीलाई पनि के लाग्छ भने आफन्तलाई नमार्ने जुन कुरा गरिरहेका छन् अर्जुनले आफैमा ठिक त भनेका छन्, आफन्तलाई किन मार्ने र? तर यहाँ केवल आफन्तसँगको लडाईँ मात्र नभएर क्षत्रिय त्यो स्वभाव, क्षत्रिय गुण जसले आफ्नो कर्म गर्नै पर्छ, आगो जसको स्वभाव हो पोल्नु, पोल्नै पर्छ। कुनै अनजान बच्चाको हात आयो भन्दैमा आगोले पोल्न छोड्न मिल्दैन, जेसुकै आओस् आगोले पोल्नै पर्छ। ठिक त्यस्तै जस्तो सुकै लडाईँ उपस्थित होस् क्षत्रियले लडाईँ लड्नै पर्छ। यही प्रकारको यो सन्देश भगवान श्री कृष्णले अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ। अकीर्तिं चापि भूतानि सम्भविष्यन् कथयिष्यन्ति ते अव्ययाम। यो सारा सकल पृथ्वीभरि तिम्रा अपमान गर्नेहरू सक्रिय हुनेछन्। तिमीले यो लडाईँ लडेनौ भने तिम्रो ठुलो बदनामी हुनेछ, तिम्रो ठुलो अपमान हुनेछ, तिमीलाई सबैले गाली गर्नेछन्। अकीर्ति, कीर्तिको विपरीत, कीर्ति भनेको मान सम्मान इज्जत प्रतिष्ठा, त्यसको विपरीत अपमान, औजस, अनि त्यही अनुसारको गाली गलौज अनेक अनेक तिम्रो हुनेछ। सम्भावितस्य चाकीर्तिर मरणात् अतिरिच्यते। र यदि हाम्रो अपमान हुन्छ भने, हामीलाई सकल लोकले गाली गर्छ भने, हामीलाई औजस आउँछ भने त्यो आफैमा यति नराम्रो मानिन्छ। सकल लोकको गाली खानुभन्दा, सकल लोकले बदनाम भएर लोकमा बाँच्नुभन्दा मर्नु श्रेष्ठ हुन्छ, मर्नु राम्रो हुन्छ। मरणात् अतिरिच्यते, मर्नु भन्दा पनि नराम्रो हुन्छ लोकमा बदनाम भएर बाँच्नु। त्यसैले भगवान श्री कृष्णले भन्दै हुनुहुन्छ, सम्भावितस्य चाकीर्तिर मरणात् अतिरिच्यते, मृत्यु भन्दा पनि नराम्रो हो अपमानित भएर बाँच्नु। त्यसैले अर्जुन यस्तो राम्रो क्षत्रियका लागि युद्धको अवसर प्राप्त भएका बेला यसलाई अत्यन्तै राम्रो अवसरका रूपमा बुझेर आफ्नो स्वधर्मको पालना गर। यो स्वधर्मको पालना गर्नबाट भागेर तिमीले कहिले पनि श्रेय हुँदैन, कल्याण हुँदैन। तिमीले जहिले पनि आफैले आफैलाई आफ्नो स्वधर्मको बाटोमा अगाडि बढाउनै पर्छ, अन्यथा तिमीलाई मर्नुभन्दा पनि नराम्रो स्थिति, अकीर्तिको स्थिति, अपमान र औजसको स्थिति, बदनामीको स्थिति तिमीले झेल्नुपर्छ, जान्नुपर्छ। त्यसो भए हुनाले हे अर्जुन, तिमीले यस प्रकारको भाग्ने कुरा नगर। यो अत्यन्तै भाग्यमानी क्षत्रियहरूका लागि सयौं हजारौं लाखौं वर्षमा उपलब्ध हुने प्रकारको महाभारत युद्ध तिम्रा लागि अवसरको रूपमा उपस्थित भएको छ। यसलाई चिन, जान, बुझ र युद्ध गर भनेर भगवान श्री कृष्ण अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, यसै गरी 35औं श्लोकमा भगवान भन्दै हुनुहुन्छ, भयात रणात उपरतम मन्स्यन्ते त्वां महारथाः येषां च त्वं बहुमतो भूत्वा यास्यसि लाघवम्। भयात, डरले तिमीले युद्ध गरेनौ भने अब संसारले यो मान्ने होइन, मान्दैन कि आफन्तहरूलाई मार्न नसकेर आफन्तहरूप्रति माया ममता भएका कारणले अर्जुनले नलडेको हो भन्दैनन्। सबैले के भन्छन् भने तिमी डरायौ, अब मर्न पर्छ भनेर डरायौ, अब यिनले मार्छन् भनेर डरायौ, डराएका कारण तिमी भाग्यौ, तिमी कायर हौ भनेर यस प्रकारको व्याख्या गर्नेछन्। भयात रणात उपरतम, लडाई गर्नदेखि भयले डरले तिमी भागेको भनेर सबैले व्याख्या गर्नेछन्।
मन्सन्ति त्वं महारथाः, सबै सबै महारथी, सबै सबै सकल लोकले तिमीलाई देश किसिमको मान्नेछ। तिमी लडाईँदेखि भागेर आफ्नो जीव ज्यान जोगाउन हिँड्यौ भन्ने बुझ्नेछन्। येषां च त्वं बहुमतो, तिमी आज तक सबैका दृष्टिमा जुन बहुमान थियौ, अर्थात् ठूला धनुर्धर मानिन्थ्यौ, अर्थात् बहुत शक्तिमान मानिन्थ्यौ, अब यास्यसि लाघवम, अब तिमी छोटा हुँदै जान्छौ, तिमी साना बन्दै जान्छौ, तिमी कायर बन्दै जान्छौ, तिमी बदनाम हुँदै जान्छौ, तिमी अब झिना मसिना नगन्ने, आफ्नो कर्म क्षेत्रमा युद्ध क्षेत्रमा उभिन नसक्ने क्षत्रिय पनि हो कि होइन भने जस्तो बदनामीको शिखरमा पुग्छौ, पापले पापाक्रान्त हुनेछौ, तिमी सर्वथा नष्ट हुनेछौ, तिमी भागेर पनि तिम्रो कोही जीवन रहने छैन। त्यो जीवन जीवन नै होइन जुन जीवन तिमीले यस प्रकारले प्राप्त गर्छौ। अवाच्यवादांश्च बहून् वदिष्यन्ति तवाहिताः, तिमीलाई अब त संसारले ओह्राली लागेको मृगलाई कुकुरले पनि लखड्छ भने जस्तै अब त तिमी युद्ध छोडेर भाग्यौ भने झिना मसिना बच्चाहरूले पनि तिमीलाई गाली गर्नेछन्। अवाच्यवादांश बहून् वदिष्यन्ति तवाहिताः, तिम्रा सकल शत्रुले त तिमीलाई बाँकी नराखेर भन्नेछन्। त्यसो भए हुनाले आफैले आफैलाई जोगाउनका लागि पनि, आफैले आफैलाई श्रेष्ठ गति दिनका लागि पनि यो स्वर्गको द्वार खुलेको बेला, तिमीलाई निकै ठूलो एउटा अवसर मिलेका बेला, आफ्नो क्षत्रिय धर्मको पालना गर्ने एउटा अत्यन्तै राम्रो मौका मिलेका बेला तिमीले यसलाई बुझ र युद्ध गर भनेर भगवान श्री कृष्णले अर्जुनलाई सम्झाउँदै भन्दै हुनुहुन्छ। अवाच्यवादांश बहून् वदिष्यन्ति तवाहिताः तव अहिताः, तिम्रा शत्रुहरूले तिमीलाई अनेक तरहका अहितकर वचनहरू, तिमीलाई पिरोल्ने, दुःख दिने, नराम्रो लाग्ने खालका वचनहरू बोल्नेछन्, अवाच्य कुराहरू बोल्नेछन्, बोल्न नहुने कुराहरू बोल्नेछन्। निन्दन्तस्तव सामर्थ्यम ततो दुःखतरम नु किम, तिम्रो सामर्थ्यलाई धिक्कार्नेछन्। धिक्कार हो अर्जुन, धिक्कार हो तेरो शक्ति, धिक्कार हो तेरो आजतकको लडाईँको शिक्षा, धिक्कार हो तैँले आजतक सिकेको क्षत्रिय विद्या, धिक्कार हो तेरो सबथोक, धिक्कार हो त क्षत्रिय कुलमा जन्मिनु आदि इत्यादि अनेक अनेक कुराले तँलाई धिक्कार्नेछन्। सकल लोकले तँलाई धिक्कार्नेछ। र त्यो बेलामा निन्दन्तस्तव सामर्थ्यम ततो दुःखतरम नु किम, त्योभन्दा बढी दुःख के हुन्छ? जीवित रहेर पनि मरे सरहको भइन्छ। यसरी सबैले धिक्कारेको जीवन लिएर बाँच्नुभन्दा त मर्नु बेस हुन्छ। तसर्थ हे अर्जुन, आफैले आफैलाई चिन, बुझ, आफ्नो स्वधर्मको अगाडि बढ, स्वधर्मका लागि अगाडि बढ। स्वधर्म छोडेर भाग्ने यो आफैमा राम्रो कुरा होइन। हतो वा प्राप्स्यसि स्वर्गम जित्वा वा भोक्ष्यसे महीम तस्मात् युद्धाय तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चय। हे अर्जुन, तिमी यो युद्धमा लड्दा लड्दै मर्यौ भने हतो वा प्राप्स्यसि स्वर्गम, तिमी क्षत्रिय भएर स्वधर्मको परिपालना गर्दा गर्दै यो शरीर ढल्यो भने पनि तिमी स्वर्ग प्राप्त गर्नेछौ। आफ्नो स्वधर्मको परिपालना गर्दा गर्दै शरीर ढल्दा पनि तिमीलाई स्वर्ग उपलब्ध हुनेछ। जित्वा वा भोक्ष्यसे महीम, यदि यो युद्धमा तिमीले जित्यौ भने यो मही, यो पृथ्वीको उपभोग गर्नेछौ, राज्य गर्नेछौ, यो सारा सकल राज्य तिम्रो राज्य बन्नेछ। तस्मात् त्यही भएर उत्तिष्ठ, उठ, तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय। अब युद्ध गर्ने निश्चय गरेर उठ अर्जुन, किनकि यसैमा तिम्रो श्रेय छ, यसैमा तिम्रो कल्याण छ। यही गर्नका लागि तिमी बनेका हौ, यही गर्नका लागि तिमीले बचपनदेखि आज तक अनेक गुरु द्रोणाचार्य आदि अनेकन गुरुहरूसँग युद्ध कला कौशल सिकेका छौ। तिमी युद्धकै लागि बनेका छौ। सारा सकल ज्ञान विज्ञान तिमीले युद्ध गर्नका लागि सिकेका छौ, पढेका छौ, बुझेका छौ। तिमी योद्धा हो, योद्धा बनेका छौ। आजसम्म अर्जुन जम्मा जम्मी के बन्यो भन्दा केवल योद्धा बन्यो। योद्धा जो हो त्यसले लडाईँ नै छोडेर भाग्नु, अनि कहाँ गएर त्यसको योद्धापन जो त्यो बनेको छ त्यसलाई कहाँ प्रदर्शन गर्ने? योद्धाका लागि लडाईँ आफैमा एउटा ठुलो अवसर हो। योद्धाले लडाईँ लडेन भने अनि के पण्डितले लडाईँ लड्छ? यो सर्वथा हुँदैन। त्यसो भएका कारण हे अर्जुन, तिमीले आफ्नो स्वधर्मको परिपालनलाई ध्यान देऊ। आफ्नो स्वधर्म गर्नुमा नै सबैभन्दा राम्रो, श्रेयस्कर, कल्याणकारी मार्ग हो। यदि आफ्नो स्वधर्मलाई परिपालना गर्न जानेनौ भने सर्वथा तिम्रो विनाश हुनेछ। तिमीले जीवित रहेर पनि तिमीले मृत्युभन्दा बदतर जीवन जिउन बाध्य हुनेछौ। सकल संसारभरिका मनुष्य मात्रले तिमीलाई निन्दा गर्नेछन्, तिम्रो अपयश गाउनेछन्। यस्तो अकीर्ति सम्पन्न जीवन जिउनुभन्दा मरणात् अतिरिच्यते, मरण बरु राम्रो हुन्छ। त्यसैले हे अर्जुन, हतो वा प्राप्स्यसि स्वर्गम जित्वा वा भोक्ष्यसे महीम तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय। लड्दा लड्दै मरिहालेछौ भने पनि स्वर्ग प्राप्त हुनेछ, जितिहाल्यौ भने तिमीले यो सारा सकल राज्यको राज्य गर्न पाउनेछौ, राज्य प्राप्त गर्नेछौ। अनि त्यही भएर हे अर्जुन, युद्धको निश्चय गरेर, लड्ने निश्चय गरेर उठ। आदरणीय भगवत भक्त दर्शकवृन्द, श्रीमद् भगवत गीतालाई नबुझ्नेहरूले लड्न लडाउन प्रयत्न गर्ने शास्त्रको रूपमा पनि व्याख्या गर्छन्। यो आफैमा त्यस्तो हिंसा या आतंकवादी तयार गर्ने शास्त्र होइन। यसलाई बुझ्नुपर्ने कुरा छ। यहाँ अर्जुनलाई लड्न भनेको आफ्नो स्वधर्मको परिपालना गर्नु भनेको हो। ब्राह्मण अर्थात् संसारमा बुझ्न पर्ने विषय के पनि छ भने संसारभरिका मनोवैज्ञानिकहरूले पनि संसारभरिका मनहरूको अध्ययन गर्दा, संसारभरिका ब्लडहरूको अध्ययन गर्दा पनि भौतिक शास्त्रीहरूले चार प्रकारको मनोविज्ञान या चार प्रकारको ब्लडलाई पाएका छन्। ती चार प्रकारका मनोविज्ञान के के हुन् भने यी चार प्रकारका स्वभाव हुन्, आदत हुन्, गुण हुन्। एउटा गुण जहिले पनि कुनै न कुनै विषयलाई जान्न प्रयत्न गरिरहन्छ, जिज्ञासु गुण, केही न केही जानिरहन खोज्ने गुण, केही न केही जाने बिना शान्त बस्न नसक्ने गुण। अर्को गुण कसरी बलियो हुने, कसरी शक्ति आर्जन गर्ने, कसरी शक्तिमान बन्ने भन्ने गुण। यो ज्ञान आर्जनका निमित्त कुनै न कुनै कुरा सिकिरहनका लागि प्रयत्न गर्ने गुणको नाम ब्राह्मण हो। त्यसैगरी कुनै न कुनै प्रकारले शक्तिमान बन्न प्रयत्न गरिरहने गुणको नाम क्षत्रिय हो। त्यसैगरी हर हालमा धन आर्जन गरिरहन चाहने गुणको नाम वैश्य हो। र त्यसैगरी हरेक समय कुनै न कुनै काम गरिरहन मन गर्ने त्यो गुण, त्यो स्वभाव शूद्र हो। आजको संसारमा सबै मान्छेहरू यिनै चार गुणभित्र नै हुन्छन्। योभन्दा बाहिर पाँचौं गुण छैन, हुँदैन। या त कुनै न कुनै विषयको ज्ञान प्राप्तिमा मान्छे सतत क्रियाशील देखिन्छन्, या त कुनै न कुनै प्रकारको शक्ति आर्जनका निमित्त प्रयास गरिरहेका मान्छेहरूको स्वभाव भेटिन्छ, या त कुनै न कुनै प्रकारले धन आर्जनका लागि मरिमेटी गर्नेहरूको जमात देखिन्छ, या त कामलाई नै सबथोक हो भन्ठान्ने अनेक तरहका कर्मलाई या श्रमजीवीहरूको एउटा समूह भेटिन्छ।
यिनै चार स्वभाव नै संसारभरिका मनुष्य मात्रको स्वभाव हो। त्योभन्दा पाँचौं स्वभाव कहीँ कतै कहिल्यै पनि भेटिएको छैन। यो आफ्नो स्वभाव, तपाईको जो आफ्नो निजी मौलिक स्वभाव हो, त्यसलाई छोडेर तपाईले अर्कोतिर लाग्नुभयो भने अब तपाई बिग्रनुभयो। तपाई ब्राह्मण हो अर्थात् कुनै न कुनै प्रकारको ज्ञान जिज्ञासा बनिरहन्छ, केही न केही सिकिरहन, जानिरहन प्रयत्न गरिरहनुहुन्छ। तपाईको त्यस प्रकारको स्वभाव छ र तपाई ब्राह्मण हो यदि भने तपाईले तपाईको त्यो स्वभावलाई छोड्नु हुँदैन कहिले पनि। तपाईले त्यो छोड्नु बित्तिकै तपाईको सर्वथा नाश भइसक्यो बुझ्नुपर्छ। तपाईले आफैले आफैलाई यदि त्यो विनाशबाट जोगाउनु छ भने जहिले पनि आफ्नो स्वधर्ममा अगाडि बढिरहनुपर्छ। यसैबाट तपाईको स्वर्गको ढोका खोल्छ। यदि तपाईले यसलाई परिवर्तन गर्नुभयो, चेन्ज गर्नुभयो, बदलिदिनुभयो भने यो तपाईको ठुलो भूल हो। तपाईले यसलाई बदल्नु हुँदैन। यो तपाईको विनाशको कारक बन्दछ। जसरी ब्राह्मणले अर्थात् कुनै न कुनै प्रकारको तत्व ज्ञान प्राप्ति गर्ने दिशामा जिज्ञासा भइरहनु र त्यसका लागि प्रयत्न भइरहने त्यस्तो स्वभावको व्यक्तिले आफ्नो त्यो स्वभाव छोडेर अन्य कुनै स्वभाव पक्ड्यो भने त्यसको नाश भयो, विनाश भयो। त्यस्तै गरी शक्तिको महिमालाई जानेर शक्तिमान बन्ने प्रयत्न गर्ने कुनै पनि शक्तिशाली या शक्तिमान व्यक्तिले आफ्नो शक्तिसँग सम्बन्धित शक्तिको आर्जन गर्ने स्वभावलाई बदलेर अन्य कुनै स्वभावतिर गयो भने अब त्यसको पनि विनाश भयो। त्यसैले उसले आफ्नो स्वधर्मलाई त्याग्नु हुँदैन। हामीले आआफ्नो स्वधर्मलाई सम्झिनुपर्छ, आआफ्नो स्वधर्मलाई चिन्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ र त्यसैमा मरिमेटी गर्नुपर्छ। त्यही बाटोबाटै हामीले स्वर्ग प्राप्त गर्ने हो या भनौँ जीवनमा उन्नति प्रगतिको शिखर तक पुग्न सम्भव हुन्छ। हामीले यदि आफ्नो निजी मौलिक स्वभावलाई, मौलिक स्वधर्मलाई हामीले त्याग दियौँ भने अब हामी उन्नति प्रगतिको शिखरमा पुग्न सक्दैनौँ। आजको नवीनतम मनोविज्ञानले पनि हामीलाई यही पाठ सिकाइरहेको छ। हाम्रा बच्चाहरूले जुन विषयमा अध्ययन गर्न चाहन्छन् अथवा जे विषयमा रुचि राख्दछन् त्यही विषयमा अध्ययन गर्न अथवा त्यही विषयमा अघि बढ्न हामीले उनीहरूलाई प्रेरित गर्नुपर्छ भन्ने आजको संसारभरिको